नमस्कार, अहिले यहाँ हामी समक्ष गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको महासचिव श्रीमान अनुस थापाजी हुनुहुन्छ र आज बिहानै सामाजिक सञ्जालमा गोर्खे मुटु नामक एउटा फेसबुक पेजबाट खरसाङ महकुमा समिति महासचिव श्रीमान अनुस थापा साथै खरसाङ युवा मोर्चा साङ्गठनिक सचिव श्रीमान विवेक तामाङलाई ट्याग गरेर जुन एउटा प्रश्न गरेको छ गोर्खे मुटुले कि कुन नैतिकताले जय बङ्गाल भन्नेहरूले चाहिँ कुन नैतिकताले शहीद दिवस पालन गर्यो भन्ने एउटा जुन प्रश्न तेर्साएको छ, त्यसबारे तपाईँले कस्तो प्रतिक्रिया व्यक्त गर्नुहुन्छ?
विशेष आज जुन आजको दिन जुन प्रकारले एउटा शहीदहरूलाई जसले माटोको निम्ति, जातिको निम्ति, अस्तित्वको निम्ति आफ्नो प्राणको आहुति दियो, बलिदान दियो, अनि उहाँहरूको स्मरण गर्ने दिन हो। र शहीदको स्मरण गरेर मात्रै उहाँहरूले दिएको योगदानको कदर हुँदैन र यसको लागि हामीले जमिनमा कर्म पनि गर्नुपर्ने अवस्था छ र हामीले जमिनमा कर्म गरिसकेपछि र गणतान्त्रिक र गान्धीवादी तरिकाले गर्ने सम्पूर्ण आन्दोलनमा चाहिने हतियारहरू हामीले यो गोर्खाल्यान्डको आन्दोलनको अवधिभरि प्रयोग गरिसकेका छौँ। र जसरी गोर्खाल्यान्डको आन्दोलनको लागि, गोर्खाल्यान्डको लागि, आफ्नो जाति अस्तित्व माटोको लागि जुन प्रकारले शहीदहरूले बलिदान दियो, एउटा वीर वीराङ्गनाहरूले एउटा आहुति दियो, यसको लागि हामी सम्पूर्ण शहीदहरूलाई नमन गर्दै, स्मरण गर्दै हामी यो भन्न चाहन्छौँ कि सन् 1986 को त्यो सशस्त्र आन्दोलन, भीषण आन्दोलनमा 1200 भन्दा ज्यादा मान्छे शहीद बन्ने परे। गोर्खाल्यान्डको लागि आफ्नो प्राणको आहुति दिए र केन्द्र सरकार, राज्य सरकार झुकिएको बेला अन्तमा आएर स्वर्गीय सुभाष घिसिङज्यूले 1988 सालमा डिजिएससी अथवा काउन्सिलमा एकर्ड साइन गर्यो र त्यसमा गोर्खाल्यान्डको इस्युलाई उहाँहरूले ड्रप गरेको छ। तरै पनि उहाँहरूले जुन प्रकारले बङ्गालसित मिलेर अथवा ज्योति बसुसित मिलेर अनि तपाईँको बुद्धदेव भट्टाचार्यसित मिलेर नभनौँ कूटनैतिक रिलेसन राखेर 21 वर्ष शासन चलाए। सुभाष घिसिङज्यूले त भन्नै भएको थियो बुद्ध जयन्तीको दिनमा अब हामी जिउँदो बुद्धलाई मान्नुपर्छ, मरेको बुद्धलाई मान्नु हुँदैन भनेर चाहिँ उहाँले जुन प्रकारले चाहिँ एउटा कूटनैतिक प्रकारले चाहिँ एउटा शब्द प्रयोग गर्नुभएको थियो। वास्तवमा हामी बङ्गालसित मिलेर अथवा बुद्धदेव भट्टाचार्यसित मिलेर चाहिँ कूटनैतिक रिलेसन राखेर चाहिँ हामी अगाडि बढ्छौँ भन्ने चाहिँ उहाँको उद्देश्य थियो। र त्यसरी नै 21 वर्षभरि उहाँले बङ्गालसित कूटनैतिक रिलेसन राखेर चाहिँ आफ्नो सत्ता चलाउनु भयो, डिजिएससीको सत्ता चलाउनु भयो। तरै पनि उहाँहरूले पनि जय गोर्खा जय गोर्खाल्यान्ड भनिरहेको थियो। 2005मै हेर्दाखेरि जुन मेमोरेन्डम अफ सेटलमेन्टमा यो फुल एन्ड फाइनल सेटलमेन्ट हो अथवा गोर्खाहरूले अब फेरि फेरि चाहिँ गोर्खाल्यान्डको इस्यु उठाउँदैन, यो सिक्स सेड्युललाई चाहिँ अन्तिम सम्झौता हो भनेर एकर्डमा साइन गरिसकेपछि पनि जय गोर्खा जय गोर्खाल्यान्ड भन्न सक्छ। त्यसरी नै 2007मा जब गोर्खाल्यान्डको आन्दोलन भयो, जुन आन्दोलन सिस्टमेटिक थियो, एउटा योजनाबद्ध तरिकाले भएको थियो, प्रत्येक गोर्खाहरू चाहिँ सडकमा निस्केको थियो, प्रत्येक सचेत वर्गहरूलाई चाहिँ उहाँहरूले चाहिँ अगाडि ल्याएर चाहिँ हामीले अगाडि ल्याएर चाहिँ यो आन्दोलनलाई अगाडि बढाएको थियौँ। तर जनता थाक्यो भनेर 2011मा बङ्गालभित्रकै व्यवस्था श्रीमान विमल गुरुङज्यूले चाहिँ ग्रहण गर्नुभयो। र त्यसरी नै तेलङ्गाना घोडा चढ्यो भनेर हामी धुरी चढेको थियौँ 2013मा। र तेलङ्गानालाई राज्य दिन्छ भने चाहिँ हामी गोर्खाल्यान्डलाई चाहिँ किन राज्य दिँदैन भनेर त्यति बेला पनि त्यो डरलाग्दो आन्दोलन भएको थियो। त्यति बेला पनि चाहिँ अन्तमा हामी जमिनमा गोर्खाल्यान्डको लागि योगदान दिँदा दिँदा त्यो कालो कालकोठरीमा जेलमा पसिसकेको थियौँ। र त्यति बेला पनि हामी जेलमा हुँदा पनि श्रीमान विमल गुरुङज्यूले फेरि कलकत्तामा गएर जिटिएमा फेरि जिटिएको अध्यक्षको रूपमा उहाँले शपथ ग्रहण गर्नुभयो र इतिहास हेर्दाखेरि 86मा पनि 88मा पनि भुल भएको थियो र बङ्गालभित्रकै व्यवस्थामा उहाँहरू बस्नुभएको थियो। 2005मा पनि चाहिँ फुल एन्ड फाइनल सेटलमेन्ट लिएर चाहिँ अब बङ्गाललाई चाहिँ छुट्याउँदैन भनेर जुन प्रकारले उहाँहरूले सम्झौता गर्नुभएको थियो, त्यसरी नै 2011मा र 2013मा पनि चाहिँ बङ्गालभित्रकै व्यवस्था थाप्दा थाप्दै पनि उहाँहरूलाई गद्दारीको लान्छना लाग्दैन, उहाँहरूलाई माटो बेचेको लान्छना लाग्दैन। अझै पनि उहाँहरूले चाहिँ जय गोर्खा र जय गोर्खाल्यान्डको नारा लाउँछ भने प्रत्येक गोर्खाहरूको अधिकार छ कि जय गोर्खा जय गोर्खाल्यान्ड भन्नु। हामी जिटिएमा छौँ, जिटिए भनेको बङ्गालदेखि बाहिरको व्यवस्था होइन। श्रीमान विमल गुरुङज्यूले चाहिँ बङ्गालभित्रकै व्यवस्थामा चाहिँ उहाँले सम्झौता गरेको थियो, एकर्डमा साइन गरेको थियो भनेपछि चाहिँ जिटिए चलाउनुको लागि हो भने चाहिँ बङ्गालसित कुटनैतिक रिलेसन राखेर नै काम गर्नु पऱ्यो नि। र यो सब्जेक्ट तेलङ्गानालाई हेर्नुहोस्, झारखण्डलाई हेर्नुहोस्, यो राज्य दिने सब्जेक्ट कुनै पनि राज्यको होइन, राज्यले राज्य दिन सक्दैन। यो केन्द्र सरकारको अधिकार क्षेत्रको कुरा हो र केन्द्र सरकारको इच्छा शक्ति भयो भने झारखण्ड जस्तै तेलङ्गाना जस्तै गोर्खाल्यान्ड पनि हुनसक्छ। र 2009मा पनि हामीले चाहिँ गोर्खाल्यान्डको लागि बीजेपी सरकारलाई भोट दिएको, बीजेपीलाई भोट दिएको थियौँ। त्यसरी 2014मा पनि हामीले गोर्खाल्यान्डकै लागि चाहिँ बीजेपी अथवा एनडिए सरकार गठन गरेको थियौँ। र केन्द्र सरकारले आज जुन प्रकारले चाहिँ धोका दिएको छ, यो बङ्गालको सब्जेक्टै होइन, यो इस्यु केन्द्र सरकारको हो र केन्द्र सरकार नै चाहिँ जवाबदेही हुनुपर्छ। र हामी हाम्रो प्राण रहन्जेल चाहिँ जय गोर्खा जय गोर्खाल्यान्ड भन्छौँ। किन भन्दाखेरि चाहिँ सम्पूर्ण गोर्खाहरूको चाहिँ अधिकार छ जय गोर्खा जय गोर्खाल्यान्ड भन्ने। नत्र भने चाहिँ 1988 सालको एकर्ड र 2005को एकर्ड गरेर एकर्डलाई हेरेर सम्झौतालाई हेरेर चाहिँ जेएनएलले पनि जय गोर्खा जय गोर्खाल्यान्ड भन्नु सक्दैन, किनभने उहाँहरू बङ्गालभित्रकै व्यवस्थामा बसेको थियो। त्यसरी नै चाहिँ विमल गुरुङज्यूको जुन फलोवरहरू छ, अनुयायीहरू छ, त्यसको आधारमा भने चाहिँ 2011 र 2013को जुन प्रकारको सम्झौतालाई हेर्दाखेरि चाहिँ उहाँहरू पनि बङ्गालभित्रकै व्यवस्थामा चाहिँ उहाँहरू चाहिँ बसेको हुनाले चाहिँ उहाँहरूको पनि अधिकार छैन। जसरी चाहिँ हाम्रो अधिकार छैन भने उहाँहरूको पनि अधिकार छैन, किनभने उहाँहरू पनि चाहिँ बङ्गालभित्रकै व्यवस्थामा चाहिँ सम्झौता गरेको छ।
र हजुरलाई अर्को एउटा प्रश्न, यो जुन फेसबुकमा जुन यो फेक आइडीबाट नकारात्मक कमेन्टहरू आइराखेको छ, यो नकारात्मक कमेन्ट जुन फेक आइडीबाट छ, यसलाई तपाईँले कस्तो रूपले हेर्नुहुन्छ?
हेर्नुहोस्, फेसबुक अहिले सचेत वर्गले के भन्छ भने सोसियल मिडियालाई भयङ्कर ठुलो प्रकारले चाहिँ हेर्ने गर्छ, तर हाम्रो समाज सोसियल मिडियाले अथवा कविताले अथवा कथाले चाहिँ क्रान्ति आउने समाजै भएको छैन। हाम्रो अमेरिका ब्रिटेनतिर सोसियल मिडियाले चाहिँ एउटा रेभोल्युसन ल्याउला, मेट्रो सिटीतिर रेभोल्युसन ल्याउला, तर फेसबुक भन्ने कुरा चाहिँ खालि अहिले हाम्रो लागि चाहिँ टाइम पास जस्तै भएको छ। आफूलाई प्रमोसन गर्ने एउटा माध्यम भएको छ। म कविता लेख्छु, कविता कचक्क भएर कविता लेख्छु र त्यो कवितामा चाहिँ 100 200 लाइक आउँछ र 50-100 कमेन्ट आउँछ, the and, सकियो नि, तुरियो नि, खेलाइ सकियो। अब यसले रेभोल्युसन ल्याउँछ भनेर चाह्यो भने चाहिँ जुन प्रकारले भ्रम पारेर बसेको छ हाम्रो साथीहरूले चाहिँ त्यो चाहिँ भुल हो। किन भन्दाखेरि चाहिँ म चाहिँ यसलाई के भन्छु भन्दाखेरि चाहिँ हाम्रो समाजमा चाहिँ यो कमेन्ट कमेन्ट गेम जस्तै हो। यो गेम हो एउटा कमेन्ट कमेन्ट गेम। एकजनाले कमेन्ट गर्छ, त्यसको कमेन्ट हेर्दा मेरो डरलाग्दो कमेन्ट होइन, अर्कोले कमेन्ट गर्छ, कमेन्ट कमेन्ट गेम हो। अब यो फेसबुकले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हो 5% अलिकति भए पनि चाहिँ इन्फ्लुएन्स बनाउँछ, तर यसले रेभोल्युसन ल्याउँछ भन्ने कुरै छैन। किन भन्दाखेरि चाहिँ हाम्रो साथीहरूले अहिले हामीपट्टि फर्केर फेसबुकको डाँडाबाट चाहिँ हामीपट्टि फर्केर चाहिँ दुनियाँभरको गाली गर्छ, अश्लील अश्लील शब्दहरू गर्छ। तर वास्तवमा भन्नु हो भने चाहिँ उनीहरूले चाहिँ केन्द्र सरकार र राज्य सरकारलाई चाहिँ प्रेसर गर्ने चाहिँ आन्दोलन चाहिँ के गरेको छ, यसरी अनलाइन आन्दोलन गर्दैछ उहाँहरूले र मोदीले पनि अनलाइन नै गोर्खाल्यान्ड दिला जस्तो छ अब, र हामी पनि चाहिँ अनलाइन नै चाहिँ रमाउनुको लागि तयार भइराखेका छौँ। र फेसबुकले चाहिँ 110% र्युमर चाहिँ फैलाउँछ, एकदम फैलाउँछ, र्युमर फैलाउँछ। यो र्युमर फैलाउनु हाम्रो समाजमा र्युमर फैलाउनु मात्रै फेसबुक काम लाग्छ, बुझ्नुभयो त? र आफूलाई प्रमोसन गर्नु र एउटा फ्रस्ट्रेसनलाई चाहिँ अहिले त फेसबुक कस्तो भएको छ भन्दाखेरि हाम्रो साथीहरूको सबैको घरमा मन दुखियो, फेसबुकमा स्ट्याटस केटीले अलिकति के भन्छ डेटिङ अथवा धोका दियो फेसबुकमा स्ट्याटस, कुनै के भयो फेसबुकमा स्ट्याटस। यो फेसबुक चाहिँ के छ भन्दाखेरि चाहिँ फ्रस्ट्रेसन फ्याँक्ने डस्टबिन जस्तो भएको छ क्या हो, फ्रस्ट्रेसन फ्याँक्ने डस्टबिन जस्तो भएको छ। र त्यस कारणले गर्दाखेरि यो फेसबुकलाई म त्यति महत्त्व दिँदिनँ। म पनि फेसबुकमा लेख्छु, धेरैले प्रश्न गर्छ तपाईँले फेसबुकमा किन लेख्छ भनेर भन्दाखेरि चाहिँ टाइम पास गर्दैछु, म त कमेन्ट गेम खेल्दैछु होइन। यसले भोलिको दिनमा चाहिँ केन्द्र सरकार पनि चाहिँ हल्लिँदैन, राज्य सरकार पनि हल्लिँदैन, केवल यो चाहिँ टाइम पासको एउटा माध्यम मात्रै हुन्छ, आधुनिक माध्यम मात्रै हुन्छ।